नमस्कार, म प्रवीण पोखरेल। आज तपाईहरुलाई म 1.3 नेपालको भूगोल अन्तर्गत तपाईहरुले पढ्नै पर्ने, नछुटाउनु पर्ने केही महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएको छु। प्रश्न सुरु गर्न चाहन्छु। कोशी नदीका सात सहायक नदी कुन कुन हुन्? सुनकोशी, तामाकोशी, दुधकोशी, इन्द्रावती, अरुण, तमोर, लिखु रहेको छ। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण नदी हो भने सबैभन्दा सानो सहायक नदी कुन हो? लिखु नदी रहेको छ। सप्तगण्डकी नदीका सात सहायक नदी कुन कुन हुन्? सात सहायक नदी चाहिँ निम्नलिखित रहेका छन्: कालीगण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी अनि त्रिशुली रहेको छ। सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? कालीगण्डकी रहेको छ भने सबैभन्दा सानो सहायक नदी कुन हो? त्रिशुली रहेको छ। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? कालीगण्डकी रहेको छ। प्रसिद्ध तीर्थस्थल रुरु कुन नदीको किनारमा रहेको छ? कालीगण्डकी किनारमा रहेको छ। अनि कुन नदीलाई भारतमा पुगेपछि चाहिँ के नामले चिनिन्छ भनेर म विशेष जानकारी दिन चाहन्छु। बवई नदीलाई भारतमा पुगेपछि सरयू भनेर चिनिन्छ। महाकाली नदीलाई भारतमा पुगेपछि शारदा भनेर चिनिन्छ। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर भनेर चिनिन्छ। कन्काई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? बिरिङ भनेर चिनिन्छ। अनि मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा नामले चिनिन्छ। अनि कर्णाली नदीलाई घाघरा भनेर चिनिन्छ। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली नदी रहेको छ। कर्णाली नदीको लम्बाइ कति रहेको छ? कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। अनि तपाईहरुलाई म विशेष जानकारी दिन चाहन्छु यो संस्कृत नाम सम्बन्धी। कुन नदीलाई चाहिँ संस्कृतमा के भनिन्थ्यो भनेर जानकारी दिन चाहन्छु। अरुण नदीको संस्कृत नाम महापर्वा रहेको छ। बुढी गण्डकीको संस्कृत नाम यशोधरा रहेको छ। कालीगण्डकी नदीको संस्कृत नाम कृष्ण गण्डकी रहेको छ। इन्द्रावती नदीको संस्कृत नाम सत्यवाहिनी रहेको छ। सेती गण्डकीको संस्कृत नाम शुक्ल गङ्गा अथवा सुवर्ण सरिता भनेर पनि चिनिन्छ। अनि सुनकोशी नदीको संस्कृत नाम चाहिँ के रहेको छ? शुभश्रवा रहेको छ। लिखु नदीको संस्कृत नाम हेमगङ्गा रहेको छ। तादी नदीको संस्कृत नाम सूर्यवती रहेको छ। अनि चेपे नदीको संस्कृत नाम चम्पावती रहेको छ। त्रिशूल नदीको संस्कृत नाम त्रिशूल गङ्गा अथवा धर्मधारा भनेर चिनिन्छ। धर्मधारा विशेष गरी भन्ने गरिन्छ। अनि मनोहरा नदीको संस्कृत नाम मणिमती रहेको छ। अनि दरौदी नदीको संस्कृत नाम के रहेको छ? विश्वधारा रहेको छ। अब तपाईहरुलाई म चाहिँ यी नदीहरू कहाँ कहाँबाट चाहिँ उत्पत्ति भएका छन्, उद्गम स्थल कहाँ रहेका छन्, यो विशेष जानकारी दिन चाहन्छु। बागमती नदीको उद्गम स्थल कहाँ रहेको छ? बागदारमा रहेको छ। कर्णाली नदीको उद्गम स्थल कहाँ रहेको छ? तिब्बतमा रहेको छ। विष्णुमतीको उद्गम स्थललाई के भनिन्छ? सपन तीर्थ भनिन्छ। सुनकोशी नदीको उद्गम स्थललाई के भनेर चिनिन्छ? तिब्बतमा रहेको छ, यसको तिब्बत भनेर चिनिन्छ। अरुण नदीको उद्गम स्थल पनि तिब्बत नै रहेको छ। अनि तामाकोशी नदीको उद्गम स्थल पनि तिब्बत नै रहेको छ। सेती गण्डकीको उद्गम स्थल अन्नपूर्ण हिमाल रहेको छ। अनि महाकाली नदीको उद्गम स्थल चाहिँ अपी हिमाल रहेको छ। लिखु नदीको उद्गम स्थल कहाँ रहेको छ? रोलबालिङ हिमाल रहेको छ। मेची नदीको उद्गम स्थल कहाँ रहेको छ? लालीखर्कमा रहेको छ। अनि सानी भेरीको उद्गम स्थल धौलागिरी हिमाल रहेको छ। कालीगण्डकीको उद्गम स्थल कहाँ रहेको छ? मुस्ताङ लेकमा रहेको छ। अनि कमला नदीको उद्गम स्थल कहाँ रहेको छ? सिन्धुलीगढीमा रहेको छ। अनि बुढी गण्डकीको उद्गम स्थल कहाँ रहेको छ? गणेश हिमालमा रहेको छ। अनि बाणगङ्गा नदी जुन कपिलवस्तुमा रहेको छ त्यसको उद्गम स्थल कहाँ रहेको छ? अर्घाँचीको चुरे पर्वतमा रहेको छ। यति त भयो तपाईँलाई विशेष जानकारी। अब चाहिँ तपाईँहरूलाई विभिन्न ताल सम्बन्धी जानकारी दिन चाहन्छु। मुस्ताङमा चाहिँ कुन कुन ताल रहेका छन् त? दामोदर कुण्ड पनि मुस्ताङमा रहेको छ। अब तिलिचो ताल चाहिँ मनाङमा रहेको छ। घोडाघोडी ताल कैलालीमा रहेको छ। कास्कीमा कुन कुन ताल पर्छन्? कास्कीमा पर्ने तालहरू फेवा ताल, रूपा ताल, बेगनास ताल भइहाल्यो। अनि शान्तिकुण्ड पनि कास्कीमा पर्छ। अनि बुलबुल ताल कहाँ पर्दछ? बुलबुल ताल सुर्खेतमा पर्दछ। चच्छो रोल्पा ताल कहाँ पर्छ? दोलखामा पर्दछ। इन्द्रपोखरी कहाँ पर्छ? लमजुङमा पनि इन्द्रपोखरी रहेको छ। इन्द्रपोखरी धेरै ठाउँमा छन् एउटै नामबाट पनि। अनि रुकुममा चाहिँ कुन कुन ताल पर्छन्? रुक्मिणी दह रुकुममा पर्छ। अनि त्यसपछि म्याग्दीमा चाहिँ भाले बासन ताल चाहिँ म्याग्दीमा पर्दछ। अनि सुके ताल कुन ठाउँमा पर्छ? कुन जिल्लामा पर्छ? पाल्पामा सुके ताल पर्छ। अनि सत्यवती ताल कुन ठाउँमा पर्छ? पाल्पामा पर्छ। चिच्चाएर वर मागिने ठाउँ भनेको चाहिँ सत्यवती रहेको छ पाल्पाको। रारा ताल चाहिँ कहाँ पर्छ? मुगुमा चाहिँ रारा ताल पर्छ।
अनि झिलामिला ताल कुन ठाउँमा पर्छ? कञ्चनपुरमा पर्छ। अनि त्यसपछि तपाईँहरूलाई रामरोशन दह चाहिँ कहाँ पर्छ? आछाममा पर्दछ। अनि दुधकुण्ड कहाँ पर्छ? ओखलढुङ्गामा दुधकुण्ड रहेको छ। कामिनी दह कहाँ पर्छ? कामिनी दह बाह्रमा पर्छ। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस् र विभिन्न प्रकारका ज्ञानहरू तपाईँले प्राप्त गर्नुहोस्। ज्ञान प्राप्त गर्नको लागि तपाईँले पनि राम्रो खालको कुराहरू फलो गरेको हुनुपर्छ। तसर्थ यो च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अब तपाईँहरूलाई म अझै प्रश्न सोध्न चाहन्छु यो ताल सम्बन्धी। रौताहा पोखरी कहाँ पर्छ? उदयपुरमा पर्दछ। गजेड ताल कुन जिल्लामा पर्दछ? रूपन्देहीमा पर्छ भने जगदीशपुर ताल कुन ठाउँमा रहेको छ? कपिलवस्तुमा रहेको छ। तपाईँहरूले यो पनि जानकारी गर्नुपर्छ कि कुन ताललाई चाहिँ कहिले चाहिँ यो रामसार सूचीहरूमा सूचीकृत गरेर भनेर पनि विशेष गरी सोध्ने गर्दछ। तपाईँले यो सम्बन्धी पनि जानकारी राख्नुहोला। यो मैले फेरि अर्को भिडियोमा बताउनेछु तपाईँहरूलाई। अब केही झरना सम्बन्धी जानकारी दिन चाहन्छु। रूप्से झरना कहाँ पर्दछ? रूप्से झरना म्याग्दीमा पर्दछ। अनि छरे झरना पाल्पामा पर्दछ। पुरन्दरा झरना दाङमा पर्दछ। अनि नेपालको सबैभन्दा अग्लो झरना कुन रहेको छ? पचाल झरना रहेको छ, 381 मिटर अग्लो रहेको छ, जुन चाहिँ कालीकोटमा रहेको छ। त्यसपछि दोस्रो भनेको चाहिँ ह्यातुङ झरना हो, 365 मिटर रहेको छ, जुन चाहिँ तेह्रथुममा रहेको छ। पहिला चाहिँ तेह्रथुममा भएको ह्यातुङ झरना चाहिँ ठुलो मानिन्थ्यो, पछि चाहिँ पचाल झरना भन्ने चाहिँ पत्ता लागेपछि आजकल पचाल झरनालाई चाहिँ नेपालको सबैभन्दा अग्लो झरना मानिन्छ, जुन चाहिँ 381 मिटर अग्लो रहेको छ। अनि तपाईँहरूलाई विभिन्न वस्तुहरूको चाहिँ प्रमुख स्थान कहाँ रहेका छन्, तिनीहरू चाहिँ कुन ठाउँमा चाहिँ प्रसिद्ध रहेका छन् भनेर चाहिँ बताउन चाहन्छु। माटोको भाँडाको लागि चाहिँ प्रसिद्ध स्थान भनेको चाहिँ भक्तपुर हो। अनि शालिग्रामको लागि प्रसिद्ध स्थान भनेको चाहिँ कालीगण्डकी हो। अनि काठको ठेकीको लागि प्रसिद्ध ठाउँ कहाँ रहेको छ? मकवानपुर रहेको छ। अनि खुकुरीको लागि प्रसिद्ध ठाउँ कहाँ रहेको छ? भोजपुरमा रहेको छ। तपाईँहरूले भिडियो प्ले मोडमा राख्नुहोस्, मैले क्वेसन सोद्धा तपाईँहरूले पनि एन्सर आफूले दिमागमा बनाइसक्नुहोस् अनि एन्सर दिइसक्नुहोस्। तपाईँहरूको एन्सर मिल्छ कि मिल्दैन आफूले पनि चेक गर्नुहोस्। अम्बाको लागि प्रसिद्ध ठाउँ कहाँ रहेको छ? धुनीबेसी रहेको छ। गलबन्दीको लागि प्रसिद्ध ठाउँ भनेको कास्की रहेको छ। अदुवाको लागि प्रसिद्ध स्थान भनेको चाहिँ मालनेटा रहेको छ। अनि चामलको लागि प्रसिद्ध ठाउँ भनेको चाहिँ शिखरबेसी रहेको छ। अनि स्याउको लागि प्रसिद्ध भनेको चाहिँ मुस्ताङ, जुम्ला, हुम्ला रहेको छ। दहीको लागि प्रसिद्ध भनेको चाहिँ भक्तपुर रहेको छ। तरकारीको लागि सबैभन्दा प्रसिद्ध भनेको चाहिँ भक्तपुरको ठिमी रहेको छ। ताप्केको लागि प्रसिद्ध भनेको चाहिँ वीरगञ्ज रहेको छ। अनि रानीपाखीको लागि प्रसिद्ध भनेको ओखलढुङ्गा रहेको छ। अनि भातगाउँले टोपीको लागि चाहिँ भक्तपुर रहेको छ। अनि यो पाल्पामा चाहिँ यो ढाकाको लागि चाहिँ पाल्पा पनि प्रसिद्ध रहेको छ। यो पनि जानकारी तपाईँले पाइसक्नु भएको छ। नेपालको अरू केही विशेष जानकारी दिन चाहन्छु, अरू अरू कुरा पनि सोध्न चाहन्छु, विविध जानकारी। ब्यास हिमाल कुन जिल्लामा पर्छ? दार्चुलामा पर्छ। माछापुच्छ्रे हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्छ? अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्दछ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ रहेको छ। महाभारत पर्वत कति उचाइमा अवस्थित रहेको छ? 1500 देखि 3000 मिटरको उचाइमा रहेको छ। चुरे पहाडको सबैभन्दा अग्लो टाकुरा कुन हो? गारवा रहेको छ, जुन चाहिँ कैलाली जिल्लामा रहेको छ। कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनेर चिनिन्छ? कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत क्षेत्रलाई चाहिँ चिनिन्छ। अनि नेपालका प्रमुख हिमशिखरहरू चाहिँ सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण रहेका छन्। यिनीहरूलाई चाहिँ घोक्न सकल मचो धौमा अन्न भनेर पनि घोक्न सकिन्छ। स भनेको चाहिँ सगरमाथा, क भनेको चाहिँ कञ्चनजङ्घा, ल भनेको लोत्से, म भनेको मकालु, चो भनेको चाहिँ चोयु, धौ भनेको चाहिँ धौलागिरी भइहाल्यो, म भनेको मनास्लु, अन्न भनेर चाहिँ अन्नपूर्ण भएको छ। सकल मचो धौमा अन्न भनेर पनि बुझ्न सकिन्छ सर्टकटमा। अनि नेपालको सबैभन्दा ठुलो ताल कुन रहेको छ? नेपालको सबैभन्दा ठुलो ताल रारा रहेको छ भने नेपालको सबैभन्दा ठुलो मन्दिर कुन रहेको छ? जानकी मन्दिर रहेको छ। अनि नेपालको सबैभन्दा ठुलो हिम नदी लामटाङ हिम नदी रहेको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन रहेको छ? सेफोक्सकुण्ड राष्ट्रिय निकुञ्ज रहेको छ। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी रहेको छ। नेपालको सबैभन्दा ठुलो रङ्गशाला भनेको चाहिँ दशरथ रङ्गशाला हो। अनि नेपालको सबैभन्दा ठुलो सिँचाइ आयोजना कुन रहेको छ? बागमती सिँचाइ आयोजना पनि रहेको छ। नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा रहेको छ, जुन चाहिँ तनहुँमा पर्दछ। नेपालमा जलवायु अनुकूल कतिवटा ऋतु पर्छन्? 6वटा ऋतु चाहिँ नेपालमा पर्दछन्। अनि इङ्ग्लिसमा चाहिँ 4वटा हुन्छन् नि त, त्यही भएर समर, विन्टर अनि त्यसपछि अरू।
झलङ्गे पुलको जिल्ला भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ? झलङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। अनि नेपालमा झलङ्गे पुल सबैभन्दा लामो भनेको चाहिँ चाँदनी र दोधार जोड्ने महाकाली नदीमाथिको चाहिँ पुल रहेको छ, जुन चाहिँ कति मिटरको रहेको छ? 1452.96 मिटरको रहेको छ। अनि नेपालको सबैभन्दा लामो राजमार्ग भनेको चाहिँ महेन्द्र राजमार्ग रहेको छ। सुर्खेत जिल्लाको पुरानो नाम के हो? गोदामचौर रहेको छ। चाँदनी टापु कहाँ पर्छ? कञ्चनपुरमा पर्दछ। अनि काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? गोदावरीलाई चिनिन्छ। इलामको अन्तु डाँडालाई के भनेर नामाकरण गरिएको छ? दिपेन्द्र शिखर भन्ने नामाकरण गरिएको छ। विराटनगरको पुरानो नाम के हो? गोग्राहा रहेको छ। स्वयम्भूको पुरानो नाम के रहेको छ? पदम कण्ठगिरी रहेको छ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? पूर्वी घाँस रहेको छ। नेपालको कुन हिमाली खण्डलाई हिमरेखामाथिको भाग भनेर चिनिन्छ? मुख्य हिमालयलाई चिनिन्छ। नेपालबाट सबभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह रहेको छ। नेपालबाट भारत र चीन पछिको देश तेस्रो नजिकको मुलुक भनेको चाहिँ बङ्गलादेश रहेको छ। तपाईँलाई यो पनि जानकारी होस्। विभिन्न जिल्लाको केही विशेषता पनि रहेका छन्। सबैभन्दा बढी विमानस्थल चाहिँ सोलुखुम्बुमा रहेका छन्। अनि तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा रहेको छ। चिया खेतीका लागि प्रसिद्ध भनेको चाहिँ इलाम रहेको छ। अनि कफी खेतीको लागि प्रसिद्ध भनेको चाहिँ गुल्मी रहेको छ। अनि 52 पोखरी 53 तालको जिल्ला भनेर रुकुमलाई चिनिन्छ। चाँदनी टापु नेपाल कुन जिल्लामा पर्दछ? कञ्चनपुरमा पर्दछ। टिक्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? दार्चुलामा पर्दछ। नेपालको कुन ठाउँमा सोडा पाइएको छ? सल्यान र डोटीमा पाइएको छ। सिधे नुनहरू पनि पाइने गर्छ। अब यो तेलहरू पनि विभिन्न ठाउँमा पाइएको छ। ताल्चा विमानस्थल कुन जिल्लामा पर्छ? मुगुमा पर्छ। भने नेपाल संसारको सबैभन्दा सुन्दर विभिन्नताको देश हो भन्न म कहिले हिचकिचाउँदैन। यो कसको भनाइ हो? टोनी हेगनको भनाइरहेको छ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङलाई चिनिन्छ। नेपालमा सबैभन्दा बढी चरा भएको उपत्यका कुन हो? अरुण उपत्यका रहेको छ। अनि सबैभन्दा जाडो हुने ठाउँ भनेको नेपालको चाहिँ मुस्ताङ रहेको छ। गजुर भएको मन्दिर चाहिँ कुन हो नेपालको? पाटनको कृष्ण मन्दिर रहेको छ, जसमा चाहिँ 21वटा गजुर छन्। सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? पाटनको कृष्ण मन्दिर रहेको छ, जुनमा 21वटा गजुर रहेका छन्। अनि दैलेख जिल्ला चाहिँ कुन के को लागि प्रसिद्ध रहेको छ? दैलेख जिल्ला साबरका लागि चाहिँ प्रसिद्ध रहेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो? च्यानल तुरुन्तै सब्सक्राइब गर्नुहोस्, ज्ञान प्राप्त गरिहाल्नुहोस्। तपाईँले ज्ञान प्राप्त गर्नको लागि राम्रो कुरा फलो गर्नुपर्छ, तसर्थ हाम्रो च्यानल पनि तुरुन्तै फलो गरिहाल्नुहोस्। म चाहिँ बिदा हुन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, अनि कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। भिडियो साथीहरूलाई सेयर गर्नुहोस् ताकि साथीहरूले पनि केही सिकुन्।